नेपाल आयल निगमले प्रदेश नम्बर 1 मा पेट्रोलियम पदार्थ भण्डारणका लागि झापामा खरिद गरेको जमिनमा अनियमितता तथा भ्रष्टाचार भएको संसदको आपूर्ति उपसमितिले ठहर गरेको छ। व्यवस्थापिका संसद अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिले गठन गरेको आपूर्ति उपसमितिको टोलीले बुधबार स्थलगत अनुगमन तथा निरीक्षण गर्दै यस्तो ठहर गरेको हो।
Hot News Express.
नेपाल आयल निगमले गरेको झापाको जमिन खरिदमा 34 करोड 80 लाख रुपैयाँ रकम घोटाला भएको समाचार आएपछि त्यसको सत्य तथ्य छानबिन गर्न आपूर्ति उपसमितिको टोली स्थलगत अनुगमन तथा निरीक्षणको लागि झापा आएको हो। टोलीमा उपसमितिका सदस्य सांसदद्वय दीपकुमार कार्की र रामवीर मानन्धर मंगलबार नै झापा आएका थिए। उनीहरूले मंगलबार नै झापाका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारीसँग भेट गरी जमिनको भाउ बुझेका थिए। साथै उनीहरूले स्थानीय नागरिकसँग पनि त्यहाँको जमिनको चलन चल्तीको दरभाउबारे बुझेका थिए। दरभाउबारे जानकारी लिएपछि बुधबार समितिका सदस्यद्वय दीपकुमार कार्की, रामवीर मानन्धर, झापाका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारी, मेची नगरपालिकाका मेयर विमल आचार्य, वडाध्यक्षहरू र पत्रकार सहितको टोलीले जमिनको स्थलगत अनुगमन तथा निरीक्षण गरेका छन्। अनुगमनपछि उपसमितिका सदस्य दीपक कार्कीले निगमले झापामा चलनचल्तीको भाउभन्दा बढी मूल्य तिरेर खरिद गरेको बताए।
सरदर राख्ने हो भने 3 लाखभन्दा बढी पर्दैन भन्ने हो सरदरमा। बाटोको मुख 4-5 लाख रुपियाँ भन्नु अस्वाभाविक, तर यो जग्गा त्यो होइन। यहाँ धेरै साथीहरूसँग बुझ्दाखेरि यसलाई कुनै आग्रह पूर्वाधार नराखी भन्नुहोस् है भन्ने होइन। अब सुन्दैछु अहिले के के मलाई जग्गा धनीले, अहिले म नाउँ भन्दिनँ, जसले बेच्नुभयो उहाँहरू पनि यो राज्यको यत्रो जनताको सम्पत्तिको दोहन गर्ने, हामीले जे लियौँ त्यो मात्रै भन्छौँ हामी भन्ने तयारी देख्दैछु म।
निगमले झापाको मेचीनगर स्थित चाराली डिपोका लागि साबिक दुहागढी गाविस वडा नम्बर 3, हाल मेचीनगर नगरपालिका वडा नम्बर 13 मा 23 बिघा 3 कट्ठा 13 धुर जमिन खरिद गरेको छ। यो जमिन प्रति कट्ठा 13,51,000को दरले किनिएको हो। न्यूनतम मूल्यभन्दा करिब 4 गुणा बढी रकम तिरेर निगमले जमिन खरिद गरेपछि छानबिन समिति झापा आएको हो। निगमले खरिद गरेको भनिएको मूल्य आफूले नपाएको जग्गाधनीका भाइ अनिल कुमार कार्कीले बताए। विदेशमा रहेका दाई डाक्टर महेन्द्र कार्कीको 3 बिघा भन्दा बढी जमिन प्रति कट्ठा 4,40,000को दरले बेचेको अनिलले जानकारी दिए। उनले आफूले राजीनामा पत्र समेत नपाएको तर रकम ब्याङ्क मार्फत भुक्तान भएको बताए।
मलाई कसरी आयो कुरा भनेदेखि दाइ जग्गा बिक्री हुन्छ अथवा अङ्कल जग्गा बिक्री हुन्छ, यो भाउ तपाईँलाई हामी दिँदैछौँ, यो भाउ फेरि पाइन्न भन्ने कुरा आयो। त्यो कुरा आएपछि मैले के अठोट गरेँ, जग्गा त बेच्नु छैन, तैपनि पछाडिको जग्गा हो, मेरो दाइको जग्गा हो, मैले बेच्नु पर्दाखेरि 4,10,000 20,000 भयो भने त ठिकै हो, साइडको जग्गा हो भनेर मैले एक प्रकार मन्जुर गरेँ।
16 जनाको नाम रहेको जमिन नेपाली सेनाका जर्नेल दीपक कुमार कार्की र उनका नातेदार र गोपाल तामाङ सहित केही बिचौलिया मार्फत निगमलाई महँगो दरले बेचेका थिए। निगमले झापामा खरिद गरेको जग्गाको मूल्य र यहाँको चलनचल्तीको दरभाउ फरक रहेको समितिले अनुगमनका क्रममा निष्कर्ष निकालेकाले सोही अनुसारको प्रतिवेदन समितिमा पेश गरिने समितिका सदस्य रामवीर मानन्धरले बताए।
भण्डारण छ नि, त्यो भण्डारणको चाहिँ यसो हिसाब किताब गर्दाखेरि ठिकै ठाउँ हो यो चाहिँ। जग्गा जमिन चाहिँ ठिक हो, तर भाउ मात्रै बेठिक हो। दर भाउ चाहिँ यो त्यो ठ्याक्कै टेबरको चाहिँ भाउमा चाहिँ हामीले भेट्यौँ, यो फरक रहेछ। जुन चाहिँ पैसाको दर रेट छ त्यो दर रेटको आधारमा भन्ने हो भन्दाखेरि यसमा चाहिँ सङ्घाको चाहिँ छ।
निगमले झापाको चारालीमा रहेको शाखा कार्यालयको डिपो बनाउन 2073 पुस 5 गते जग्गा खरिदको लागि 35 दिने टेन्डर आह्वान गरेको थियो। सूचना बमोजिम परेका 3वटा टेन्डरमध्ये 24 बिघा 1 कट्ठा 10 धुर जमिन खरिद गर्ने निगमले स्वीकृत गरेको थियो। त्यसै अनुसार कम्पनीका प्रतिनिधि निरोज कुमार थपलियाले मालपोत कार्यालय झापामा गएर 16 जना व्यक्ति मार्फत जेठ 4 गते निगमको नाममा जग्गा रजिस्ट्रेसन पास गरेका थिए। निगमको नाममा जमिन आएपछि कम्पनीलाई जेठ 5 गते रकम भुक्तान गरिएको थियो भने जग्गाधनीबाट धनी पूर्जा बुझ्ने काम चाराली डिपो प्रमुख सनम कार्कीले गरेका थिए।
आज केन्द्रीय संसदीय छानबिन समितिको टोली झापा आइपुग्नु भएको छ। झापामा आयल निगमले खरिद गरेको जग्गाको निरीक्षण गरे पश्चात यसमा चाहिँ व्यापक अनियमितता तथा भ्रष्टाचार भएको पनि पुष्टि गरिसक्नु भएको छ। उहाँहरूले चाँडै यो प्रतिवेदनलाई पेश गर्ने जनाउनु भएको छ। यो जग्गा खरिदमा चाहिँ भर्खरै हामीले एकजना जग्गा धनीसँग यस विषयमा कुरो गर्दाखेरि उहाँले 4,40,000 प्रति कट्ठामा जग्गा बेचेको बताउनु भएको छ। तर आयल निगमले यही जग्गालाई चाहिँ 13,51,000को दरले खरिद गरेको अवस्था छ। त्यसै कारण यो जग्गामा चाहिँ लगभग लगभग 35 करोडभन्दा बढी घोटाला भएको प्रमाणित जग्गा धनीबाटै भएको।
एबीसी टेलिभिजनका लागि झापाबाट पार्थ मण्डलको रिपोर्ट।
Hot News Express.